लाठेको कुरो तान्नेरी भेट्नु मात्रै गएको के भन्छ, एक बोरै बेचिसक्यो, किन तान्नेरी भेट्नु मात्रै आउँथ्यो?
त्यही त नि, आरोप चाहिँ विभिन्न लाउँछ होइन घरमा बस्ने लाठेहरूले।
किन एक बोरा बेचिहाल्यो?
ए आज मजा भयो, छप्पै पैसा आयो काकी। कसरी बेच्नुभयो?
हामीले कोही 50 कोही 60।
50-60। के ल्याउनु भएको थियो त्यो बोरामा? चिउरी 20 रुपियाँ पनि ठिकै हो त, ठिकै छ।
एउटा जौको, एउटा कोदाको, एउटा फापरको।
फापरको पिठो कसरी बेच्दै हुन्छ? फापरको पिठो कुरुवा केजीको कसरी पर्छ? 300 रुपियाँ। ए यो खाँदाखेरि के फाइदा हुन्छ?
त्यो खोइ नसालाई पनि काम गर्छ भन्छन्, सुगरलाई नि काम गर्छ भन्छन्। अब त्यो के केलाई गर्छ हामीलाई नै थाहा छैन।
त्यो एक डारुलाई कति पर्दो रहेछ? 50 रुपियाँ। भनेपछि यो पो महँगो रहेछ त। हो, एक महिनाको दुई डारू मात्रै। ल साथीहरू, आजको साप्ताहिक हटिया बुधबारे यो सिद्ध बजारमा है यसरी चाहिँ नि गाउँघरमा फलेको उत्पादन भएको लोकल सामग्री जस्तै चामलदेखि लिएर खोर्सानी होइन तरकारीहरू यसरी हटियामा ल्याएर किसानहरूले बेच्नुहुन्छ है। ल हौ स्योर हौ सोल्टी स्योर। कतिखेर आउनुभयो?
भर्खर आइपुग्यो हजुर।
के लिएर आउनुभयो आज?
आज त्यत्तिकै रेस्ट गर्नु आएको।
गम्फेर कि सुँगुरको पाठा बुधबार ल्याउनु थाल्नुभयो?
सुँगुरको पाठा बुधबार चाहिँ बेच्ने गरेको छैन।
ल्याउँदा त बिक्रियो होला है।
ल्याउनु त होइन, बिक्दैन, उहिले ल्याउने गरेको हो।
उहिले कहाँ हुनुभएको?
हुँदैन कि यो त।
बिक्दैन है।
उहिलेमा मात्रै हो।
ए
अन्त मैले यहाँ बक्स दिएँ त मैले यहाँ।
दुईटा थप्दिनु।
हौ जगत भाइ, के हो थप्पी थप्पी माग्यो नि, के माग्यो यसरी?
हामी त यो यस्तै हो हाम्रो गाउँघरमा
आमामामा, के किन्नुभयो त?
अर्ग्यानिक टमाटर, गाउँको सानो टमाटर, अनि यो सिमला खोर्सानी, अर्ग्यानिक चामल।
अर्ग्यानिक टमाटर। ए गाउँको सानो टमाटर। कसरी रहेछ आज सिमला खोर्सानी?
आज सिमला खोर्सानी 50 रुपियाँ केजी।
50 रुपियाँ किलो है।
लसुन,
ओहो लो,
अनि यो आरु पनि छ, आरु
आरू पनि छ।
असारे आरु 100 रुपियाँ केजी।
100 रुपियाँ किलो आरू।
हजुर।
हेलो हेलो
अनि यही छ हाम्रो बजार भाउ।
हेलो हेलो,
लारेसै सबैजनालाई यो लोकल चामल लानुहोस्।
भनौँ न। ठ्याक्कै 1 बजे 1:30 बजे।
बासमती चामल 500 रुपियाँ पाथी अरे।
कहाँबाट आउने हो? ए ए ए ल हुन्छ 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 हुन्छ, ल ल ल हुन्छ।
युट्युबर छ नि हाम्रो युट्युबर। यो ओखर तपाईँको मैले किनेको छु दन्ते ओखर भनेर। तपाईँको यो 4 बोट किन्दाखेरि मेरो 1000 रुपियाँ गएको छ। हुन्छ हुँदैन अब तपाईँले यसो गर्नु होला। हाम्रो सबै साथीभाइले हेर्नु होला।
के मैले
हाम्रो सबै दन्ते ओखर
ओखर यो दन्ते ओखर, अनि गोटाको कसरी पर्यो?
गोटाको तपाईँको 400 रुपियाँ गोटा।
400 रुपियाँ गोटा है।
हजुर हजुर।
अनि यो लेकमा हुन्छ त?
यो लेकमा हुन्छ हुँदैन, मैले अनुभवको लागि लगेको हो, अनुभवको लागि लगेको, अब हुन्छ हुँदैन।
अनुमानको लागि, अनुभवको लागि। ए ल हुन्छ होला, ल पक्कै पनि ल ल लैजाउँ, त्यो मजाले लगेर रोपौँ होइन, मलजल गरेर रोपौँ। ल यो के को पिठो हो? यो
एउटा जौको, एउटा कोदाको, एउटा फापरको।
फापरको पिठो कसरी बेच्दै हुन्छ? फापरको पिठो कुरुवा केजीको कसरी पर्छ? 300 रुपियाँ। ए यो खाँदाखेरि के फाइदा हुन्छ?
त्यो खोइ नसालाई पनि काम गर्छ भन्छन्, सुगरलाई नि काम गर्छ भन्छन् अब त्यो के केलाई गर्छ हामीलाई नै थाहा छैन।
यसमा मिसिएको केही छ छैन?
छैन केही, अर्ग्यानिक हो,
अर्ग्यानिक हो, शुद्ध फापरको मात्रै।
शुद्ध फापर।
ए मिलाएर चाहिँ कसरी बेच्नुहुन्छ, कसरी दिनुहुन्छ मिलाएर?
फापरको त 100 नै हो, त्यही हो।
100 केजी होइन, केजी लाने अलिक 1-2 केजी लानेलाई
ए त्यही 10 रुपियाँ यसो हेरिन्छ।
मात्रै 10 रुपियाँ। ए ल हुन्छ, अहिले म आउँछु, म पनि लान्छु आज तपाईँको फापर है, फापरको पिठो लान्छु म। ल आजको मेलाको रौनक यस्तो छ। ल निङ्गुरो पनि निस्किएको छ, अनि गाउँले टमाटर, गाउँले टमाटर के,
तपाईँ हुन्छ।
अनि घिउ सिबी पनि होला सायद यो। कतिखेर आउनुभयो?
भर्खर
के छ माइली भाउजू फेरि? आमामा के किन्नुभयो?
तिता करेला भिन्डी
भिन्डी कसरी दिइरहेछ आज?
आज 100 रुपियाँ किलो।
100 रुपियाँ किलो। सस्तै रहेछ त्यसो भने, सस्तै है सस्तै।
सस्तै।
ल
सबैको अब भिडियो निकालेर कता लगाइदिन्छ हाम्रो 2 बजे गाडी पक्र्ने छ।
म निकाल्दै अहिले लगिहाल्नु क्या यस्तो कुराहरू। ल आजको साप्ताहिक हटिया बुधबारे झकास छ। ए हो लु बिना, कतिखेर आएको तिमी? भर्खर। लु ल सेवर है काकी भाउजूहरू सबैजनालाई। के छ आजको व्यापार, कस्तो छ?
आजको व्यापार त तोरै आखिरै निक्ल्यो, के चाहिँ व्यापार भएको?
आखिर के त तपाईँलाई त व्यापार नहुँदा नि आज त होइन थकाइ मार्न आएको हो, थकाइ मार्नु।
अब दिनभरि बसिन्छ थकाइ मार्नु। घरमा बस्ने बाउ आमाले भन्छ लाठेको कुरो तान्नेरी भेटु मात्रै गएको के भन्छ, एक बोरै बेचिसक्यो, किन तान्नेरी भेटु मात्रै आउँछु?
त्यही त नि, आरोप चाहिँ विभिन्न लाउँछ होइन घरमा बस्ने लाठेहरूले।
घरमा बस्ने त्यसरी भन्छ हौ, अघि नै एक बोरा बेचिहाल्यो।
ए
मजा पो भयो है बिक्री।
आज मजा भयो, छप्पै पैसा आयो काकी। कसरी बेच्नुभयो?
हामीले कोही 50 कोही 60।
50-60। के ल्याउनु भएको थियो त्यो बोरामा?
चिउरी ल्याएको
चिउरी
20 रुपियाँ। ए कसरी पऱ्यो?
20 रुपियाँ पनि ठिकै हो त, ठिकै हो त, ठिकै हो त। अब गाउँबाट ल्याएको होइन, कति टाढोबाट गाडी भाडा मात्रै 400 रुपियाँ, यो बेच्नको लागि गाडी भाडा मात्रै 400 तिरेर आउनुपर्छ।
फेरि एकछिनमा गाडी भाडा
सुन बहिनी, यो बेच्नको लागि मात्रै गाडी भाडा 400 तिरेर आउनुपर्छ। एकदम दुःख छ बिचरा, यतिको 20 रुपियाँ 30 रुपियाँ बजारमा बस्नेहरूले उहाँहरूको चाहिँ लिइदिनु होला पनि म भनेर अनुरोध गर्न चाहन्छु।
ओहोरदोहरमा 400।
ओहोरदोहोरमा 400
एकछिनमा ड्राइभरहरू भाडा नदिँदा हाँडी जस्तो माक्सरिङरी हुन्छ,
रिसाउँछ, मासरिङ्गा हाँडी जस्तो हो नि, हो भाउजू, हाँडी जस्तै हुन्छ अरे। हेर्नु त काकीले भनेको।
हाँडी जस्तो माक्सिरारी हुन्छ, मार्छ।
मार्छ।
अनि 25 रुपियाँ
लट्टे पनि छ ल। 50 रुपियाँ मुठा ल। निगुरो चाहिँ, निगुरो यो कुन निगुरो भन्छ यसलाई?
यो कालो कालो होइन, के परे मिठो निगुरे
मिठो निगुरो हो। ए
आलुसित मिसाएर खानुपर्छ, राम्रो लाग्छ।
अनि चिउरी सबै बेचिसक्नुभयो?
चिउरी अब अलिकति छ,
ए चिउरी, ओहो ल हेर्नुहोस्, चिउरी निस्किसक्यो सिधुवा बजारमा। ल कतिजनालाई मनपर्छ, को कोलाई मनपर्छ ल कमेन्ट गर्नु होला है। चिउरी एकदम मिठो फल चिउरी, मलाई चाहिँ असाध्यै राम्रो लाग्छ चिउरी। अँ बहिनी ल चिउरी हेर नि, तिमीलाई त मनपर्ने फेभरेट फलफुल चिउरी।
900को बेच्यौँ चिउरी मात्रै।
अनि आज त फाइदै फाइदा भएछ त हौ,
अनि आज त ड्राइभरले त हाँस्ने गरी
हाँस्ने गरिने। अनि यसो न, यो चिउरी घरकै चिउरी कि खरिद गरेर ल्याउनु भएको?
घरको होइन बोटको।
होइन, घरकै बोटको कि घरमै फल्छ?
तिनवटा छ घरनेरी
घरनेरी कतिको फलेको छ यसचोटि?
लट्ठराममा।
लटरम्मै छ
बोटैमा लाली ओठैमा।
चिउरी बोटैमा।
लाली ओठैमा भन्थ्यो, हो रहेछ। अरू नयाँ नौलो फलफुल के ल्याउनु भयो आज? ल चिउरे बटैमा दाजु, ए हेर्नुहोस् त, चिउरी चिउरी
हाम्रो मम्मी पैसा पठाउनु भयो छैन। पर्दिन बस्दाखेरि चिउरी मात्रै
अब तेम्फुई गयुङबाले मात्रै अनिहार बाटो होला।
आँप पनि छ।
आँप पनि छ।
यता माथि अब तपाईँहरू त हिलटपमा बस्नुहुन्छ र के गर्ने?
बात्ता सेनीको चाहिँ ल्याउ सबै इन्टरभ्यू।
बातासे नि त अब
नाम मेरो
ल ल ढोका बुङ्गीको छोरी पनि तल छ। ए नातिनी।
ल किनीमा पनि व्यापार हुने भयो। ल चिसो खाँदै पो रहेछ त फेरि। खाजा हो, मन्जुले ल्याएको खाजा, मन्जुले किनेर ल्याएको हो। खोइ मन्जु त यता फर्किँदैन त। ल ठिक छ है, ल ठिक छ। अब एकछिन एक दुई त बजिहाल्छ। नाना के किन्नु आँट्नु? खोइ के छ अरू, भरे भरे आउँछ। ल
धोत्रे क्यारेट कि बल्ल बल्ल ऊ
राम्रो राम्रो त अघि छानिसकेछ नि त नि।
के पो भन्छ,
नानी खोज्छ नि।
निर्मलाले मागेको यो भाइले मेरो सामान सबै यसरी गरिदिन्छ भन्दैछ, होइन यहीँ मै राख्छु न त भनेर पो यस्तो धुतेको त नराख्नु नि।
चारटाले मागेको होइन, चारटैले दिन्छु म।
कसरी रे, कसरी बेच्न ढुटेर?
सयको दुईवटा बेच्नु नि, कसरी बेच्नु? डबल खानु।
डाँड पनि कति सानो।
यो चाहिँ किनिमा, ल किनिमा पनि त्यो एक डाँडा कति पर्दो रहेछ? 50 रुपियाँ भनेपछि यो पो महँगो रहेछ त।
मेहनत पनि उति जान्छ नि त्यसमा।
हो,
एक मानाको दुई डाँडो त हुन्छ।
एक महिनाको दुई डाँडो मात्रै घाटै रहेछ नि त नि। भटमास उसिन्नु पऱ्यो होइन, बनाउनु पऱ्यो।
राम्रो त होला नि यो। त्यतिखेर सबै हालिदिनु भएको र हुने।
ल यस्तो छ आजको साप्ताहिक हटिया। ल आँप पनि निस्किएको छ, एकदम आँप पनि छ आजको व्यापारमा।